म त ब्याङ्ककमै होली भनेको त यहाँ पो आइसकेको रहेछ त।
हाई दर्शन।
मेरो प्यारी बहिनी Alisha on the way from Jhapa.
hi दिदी।
भूकम्प आयो क्या? कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर।
होइन के साथीलाई भेट्न जानु लागेको, तर आइहाल्छ एकैछिन।
कस्तो यो बेलुका बेलुका भेट्दैछ नि, कस्तो साथी?
होइन के?
कस्तो भएको छ? मिठो छ?
खाना चाहिँ मेरो बुढीले एकदम मिठो बनाउने कि। अझ खोर्सानी।
Nepali style. Hello hi नमस्ते, welcome back to my YouTube channel guys. स्वागत छ हजुरहरूलाई भ्लग विथ प्रिज्मामा। सो फेरि पनि नयाँ भ्लग नयाँ दिनको साथमा म हजुरको सामु आइसकेँ। अनि आज चाहिँ बिहानै उठ्यौँ, बहिनी पनि आउनुभयो, सबै काम बहिनी र म मिलेर सकाइसक्यौँ घरको। यति छिटो भयो आज चाहिँ दुईजना भएर पनि होला होइन। अनि बाबुलाई पनि स्कुल पठाइसकेँ, अनि बाबु पनि एकछिन अगाडि स्कुल गयो। अनि अब चाहिँ म खाना बनाउने तर्खर गर्दैछु। अनि आज चाहिँ फेरि बिहानै मेरो एकजना बहिनीको फोन आयो होइन, अनि दिदी म आउँदैछु भने होइन। उसको नाम चाहिँ अलिसा हो, on the way from Jhapa. अनि ऊ चाहिँ झापाबाट आउँदै रहेछ। मेरो चाहिँ 11:15 बजीतिरको मेरो फ्लाइट छ दिदी, म 45 मिनट्समा ल्यान्ड हुन्छ नि, म डाइरेक्ट त्यहीँ आउँछु भन्यो होइन। अनि धेरै पछि बहिनीलाई मैले भेट्न लाग्दैछु। अनि मेरो एकदम प्यारो बहिनी हो, अनि बहिनी आउँदैछ, बहिनीलाई वेट गर्दैछु। बहिनीहरू आएपछि म पनि हजुरहरूलाई देखाइहाल्छु। सो एकदम डेस्परेटली वेट गरिरहेको छु म उसको होइन, किनकि हामी अलिक धेरै नै इयरपछि भेट्दैछौँ होइन। अनि मेरो एकदमै एकदम प्यारो बहिनी हो, आउँदैछ, उसलाई आएपछि देखाउँछु। So catch you later guys. बहिनी आइपुगिसक्यो अरे, त्यसलाई नै पिकअप गर्न जाँदैछु म। अनि म त ब्याङ्ककमै होली भनेको त यहाँ पो आइसकेको रहेछ त।
हाई दर्शन।
दर्शन बाफ्रे बाफ, ल 4-5 इयर्स भयो है।
हाई।
मेरो प्यारी बहिनी Alisha on the way from Jhapa आइसकिन्, मेरो प्यारो बहिनी।
hi दिदी।
हाई भन्दै मेरो भ्युवर्सहरूलाई।
Hi everyone.
अनि उसको चाहिँ अब अहिले इमर्जेन्सी आइछ दिदीबहिनी बसेर हामी कति वर्षपछि है, कति वर्षपछि हामी दिदीबहिनी आज फेरि भेट्यौँ है।
कति धेरै।
अति खुसी लागेको छ। हामी यति धेरै गफ गरिरहेछौँ, यति धेरै कुरा गरिरहेछौँ नि होइन। अनि यो आएको यसो केही मिठो चोखो बनाऊँ भनेर लिन जाऊँ भनेको कि यसो कुरा गर्न छोडेर मलाई जानै मन लागेको छैन होइन। अनि दिदी जे छ त्यही बना न भन्न थालेँ होइन। अनि अब घरमा जे छ त्यही बनाउँछु। अनि हाम्रो दिदीबहिनीको दह्रो गफ जाँदैछ, मेरो प्यारो बहिनी हो यो है। अनि धेरै वर्षपछि भेट भएर पनि होला, हामी अब कुरा त हाम्रो भइरहेको हुन्थ्यो मेसेन्जरहरूमा, तर पनि अब लाइभ फेस टु फेस भेटे जस्तो त हुँदैन। अनि उसको चाहिँ अब काम, तेरो के काम रे नानी?
मेरो बायोमेट्रिकको लागि आएको म।
ए, अनि ऊ चाहिँ बाहिर ट्राई गर्दैछ। अनि उसको त्यही कामले गर्दाखेरि चाहिँ ऊ अहिले यहाँ आएको छ। 2-4 दिन हामीसँगै हुन्छ, के के हुन्छ कसो हुन्छ म हजुरलाई देखाइहाल्छु होइन।
या
So catch you later.
Bye.
Biku आइसक्यो होइन। अनि बिकुलाई पनि थाहा छैन अलिसा घरमा आएको। अनि बिकुको रियाक्सन भिडियो हेरौँ है। म बिकु जस्ट आइसक्यो, बिकुको अब रियाक्सन कस्तो हुन्छ हेरौँ है त। के के लिएर आइसक्यो?
किन यो तिमीले भनेको सलाद साग, सलाद साग लिएर आएको। ए भाग्यमा म त को आएछ भने दर्शन
हजुरलाई कस्तो
फोन गरेर रहेछ त्यही त मलाई।
मैले गरेको थिएँ त हजुरलाई अघि।
त्यो त नि कहाँ अफिसमा अनि फोन म थाहा नै हुँदैन, क्लासमा हुन्छु म। होइन त्यो त कोसँग बोल्दैछ भनेर ठानिरहेको थिएँ म। स्वागत छ बहिनी हाम्रो घरमा तिमीलाई।
Thank you.
कस्तो लाग्यो त होला एलिसालाई देखेर?
के छ के छ भने बहिनीलाई धेरै समयपछि देखियो।
हजुरको फेभरेट बहिनी।
बहिनीको घुमघाम चाहिँ डह्रो हेरिरहेको थियो।
हामीले
तपाईँ किन लाइक गर्नुहुन्न, कमेन्ट किन गर्नुहुन्न?
थाहै
वाइ भन्नु छिटो।
लाइक त गरे, लाइक त गरे, कमेन्ट त्यस्ता कमेन्ट समेन्ट गर्ने चलन चाहिँ छैन है हाम्रो।
गरेको छैन, कति भएछ लाइक कमेन्ट केही छैन। आमा
कस्तो बेहोरा होला। बुढीको बाइक म गर्दिनँ अरूको भन्छ नि अरू, बुढीको बाइक अरूकोमा कमेन्ट गरिँदैन भन्छ बिकु, बहिनीकोमा त गर्छु।
कसैको गरेको छैन मैले। बहिनीको बुढीकोमा त गर्नै पऱ्यो हो, बहिनीको बुढीकोमा त गर्नै पऱ्यो, बहिनीकोमा त बहिनी हो भने अग्रम बग्रम
हामी चाहिँ को हो त?
हेर त,
हेर्नु सो मिन।
अग्रम बग्रम सो मिन के को मिन खोइ त एक्लै आयो खोइ त श्रीजु खोइ त।
एक्लै त आएको त नि। सृजु त बेङ्गलोरमा थिए। सृजु बेङ्गलोर गयो।
ए उनीहरू त उतै बस्छ नि, बस न किन
उतै बस्छ नि त।
म त थाइल्यान्डमै छ भन्न ठानिरहेको थिएँ होइन फोन गर्दाखेरि।
बेङ्गलोर तेरो लागि बेङ्गलोर
म त भर्खर थाइल्यान्डबाट ल्यान्ड भएको होला, म्यासेन्जरमा फोन गरेको थिएँ नि त, म त थाइल्यान्डमै होला केटी, के भएछ बाबा थाइल्यान्डबाट काठमाडौँ आउनु आँटेको होला नि, त्यही भएर मलाई सम्झियो होला भन्नु ठानेको त कहाँ छस् भनेको, दिदी म आउँदैछु है, म डाइरेक्ट त्यहाँ आउँछु ल भने कि। अनि ए हो र, ल ल आइज नि त, अब केही इमर्जेन्सी काम पऱ्यो होला मेबी भन्ने भयो होइन, आइज नि त भने। अनि के भएको भनेको मेरो यस्तो यस्तो छ, म त्यहीँ आउँछु डाइरेक्ट भने, हुन्छ भने। अनि यसको 1:30 बजी जानुपर्ने, हामी यस्तो गफमा भुल्यौँ कि 1 बज्न आँटिसक्यो, स्टिल छोरी यहीँ छ।
कसरी 1:30 बजी कहाँ?
भूकम्प आयो क्या? कस्तो गन्द्रा गन्द्रा गरेको आजभोलि त यताउति के हल्ले कि भूकम्प आयो जस्तो लाग्छ हामीलाई त है। अनि एलु चाहिँ बन्द गर्छ नि त्यो, झन् भ्लग गरिरहेको छु। अनि एलु चाहिँ उसको त्यो अब बाहिर अप्लाई गरिरहेको छ बहिनीले चाहिँ, अनि त्यसकै लागि के के कामहरू छ छाया सेन्टरमा भनेर ऊ चाहिँ छाया सेन्टर गएको छ है। गफ गर्दा गर्दै कतिखेर 1 बजे थाहै पाइनँ है। अनि बिचरा हतार हतारमा खाना पनि नखाइकन गयो। बिहान आउने बित्तिकै नास्ता चाहिँ गरेको थियो, हल्का फुल्का ब्रेकफास्ट गरेर बसेका थियौँ हामी चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ खासै भोक त लागेको थिएन, तर पनि अब तातो खाना खाएर जाउँ, कतिखेर फेरि कति टाइम लाग्ने हो त्यहाँनिर भनेर चाहिँ छिटो छिटो खाना गफ गर्दै बनाउँदै थिएँ। अनि धेरै पछि भेटेको भएर पनि होला गफ गर्दा गर्दै टाइम गएको थाहै भएन। अनि भरे त टाइम हेर्दाखेरि 1 बजिसकेको रहेछ, उसलाई फेरि 1:30 बजे छाया सेन्टर पुग्नुपर्ने रहेछ। अनि बिचरा यहाँबाट छिटो छिटो गरेर हतार गर्दै गयो, तर जाने बित्तिकै काम उसकै सेकेन्डमा उसकै टर्न आइहालेछ। अनि काम चाहिँ भयो भनेर म्यासेज गरिसक्यो। अनि फेरि आउँदैछ ऊ। अनि बिहान चाहिँ अब त्यही नर्मल खानाहरू बनाएँ मैले। अनि बेलुका चाहिँ उसलाई अब के मनपर्छ त्यो हेरेर म बनाउँछु। बेलुका चाहिँ अब धेरै पछि बहिनीसँग भेटेको, अनि बेलुका चाहिँ एकछिन बस्छौँ हामी, अनि के के गर्छौँ कसो गर्छौँ म देखाइहाल्छु। अनि आउँदैछ ऊ, अन the way छ, अब एकछिनमा आउँछ।
1 hour later.
काम कस्तो भयो त?
भयो भइहाल्यो एकैछिनमा। फेरि यो यसको लियो प्रिन्ट, अनि यसको अनि अनुहारको। ए ला
भ्लग गरिरहेको छु भनेर थाहा थिएन हो।
थाहा थियो मलाई कस्तो। अनि त्यति मात्रै। अनि परेन, म जाने बित्तिकै मेरो टर्न आइहाल्यो।
जस धेरै वेट गर्नु परेन।
अनि के अरे अब पासपोर्ट बुझाउने बेलामा आउनु भनेर भने, त्यति सक्यो।
त्यति भयो भयो। त्यही त म आज अरूभन्दा पनि डर लागिरहेको थियो कि अब बिचरा ढिलो भएको छ, छुट्ने हो किन यसको बिचरा भनेको, तर धन्न सेकेन्डमा भएछ।
ल
फर्स्टमा भएको भए सोच त के हुन्थ्यो,
अन्त हो कि जरुरी हो मलाई।
फर्स्टमा पर्नु भने धन्न।
त्यो मान्छेले यति मजाले लगिदियो दिदी, ड्राइभरले, मलाई प्लिज छिटो पुऱ्याइदिनु, मलाई प्लिज छिटो पुऱ्याइदिनु भनेर, तपाईँ एक घन्टा अगाडि निक्लिनु पर्दैन त, मलाई दिदीले 20 मिनटमा पुगिन्छ भन्नुभयो नि त भने मैले। अनि ल ल नआत्तिनु म पुऱ्याइदिन्छु, जाम भएन भने फेरि जाम थिएन कि दिदी आज लकिली।
धन्न।
अनि सुई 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 एकैछिनमा पुऱ्याइदिनु। अनि पुऱ्याउने बेलामा भन्छ अझै आधी घन्टा लाग्ने भयो भन्छ होइन, मलाई डर देखाइदिन्छ। अनि ला अब त म मरेँ भनेको, ऊ अगाडि भनौँ भरे त्यही अगाडि रहेछ कम्प्लेक्स चाहिँ, म चाहिँ नपढिरहेको कि आत्तिएर।
धन्न जस काम भयो राम्रोसँगले होइन त, लकिली धन्न उसको सेकेन्डमा आयो, फर्स्टमै आएको भए त बिजोग हुने। हामी एलुलाई हामीले कति इयर पछि भेटेको डाडु?
यो जन्मिँदा यहाँ आएकै थिएन होइन, यही अनि 3 वर्ष भइसक्यो, 3 4 4 5 वर्ष भयो क्या, I guess 5 वर्ष जति भयो, किनभने 3 वर्ष त त्यही भइसक्यो,
थिएन थिएन, हाम्रो बिहेमा, हाम्रो बिहेमा।
4 to 5 years भयो।
4 to 5 years भयो जति भयो होला नभेटेको।
लास्ट टाइम यिनीहरू हाम्रो बिहेमा आएको होइन।
बिहेमा आएको
हाम्रो बिहेमा पनि नि फेरि गाइस लरतरो आएको होइन नि, फेरि बिचरा झापादेखि दुईजना, उहाँदेखि एकदेखि 1.5 महिनाको लागि आएर हाम्रो ब्याचलर पार्टी, हाम्रो मेहन्दी अनि बिहे अनि रिसेप्सन पनि गर्ने भन्ने कुरा थियो, तर रिसेप्सन चाहिँ हाम्रो क्यान्सल भएर नगरेको थियो होइन, याद छ नि है, धप्पेडी भएर।
यहाँ छ यस्तो रस
कोभिड पनि थियो, कोभिड पनि थियो।
कोभिड एक महिना जति लाग्छ, एक महिना
नानी अलिकति यता त फ्रेमभन्दा आउट अफ फ्रेम भइस्।
के अरे
1.5 महिना जति बस्यो हो।
तिमीहरू एक महिना अगाडिदेखि आएको थिइस् मेरो ब्याचलर पार्टी, मेहन्दी, मेरो इच एन्ड एभ्री सपिङमा यिनीहरू सबैजना सँगसँगै हिँडे आउने।
सबै गएको हो, थाहा छ थाहा छ थाहा छ थाहा छ।
याद छ दिदी सपिङको त्यो हामीले सामान
त्यो झोला बिर्सेको
सामान
छोडेर फेरि गएको, बिर्सेर सिजुले गाली।
अनि बिर्सेर अनि गाली खाएको, त्यसले गाली खाएको।
त्यो सामान छुटेको होइन त बिहेको, भन् त के भएको थियो?
अनि सामान छुट्यो होइन दादा, यस्तो थाकेको थियौँ हामी, यस्तो थाकेको थियौँ लिटरली। अब कतिखेर घर पुगेर चाहिँ पुरै सुतम भएको थियो होइन हामीलाई।
हाम्रो बिहेको सपिङको
अनि घर आउँछौँ त माथि चढ्छौँ त एउटा त छैन त, यत्रो ठुलो झोलै छैन। ला नानी खोइ झोला भन्नुहुन्छ दिदी।
फेरि जुन त्यसमा चाहिँ फेरि हाम्रो बिहेको लुगा,
दिदी
मेन लुगा नै त्यही थियो।
मेन थियो।
मेरो बिहेको लुगा सबै, मेन बिहेको लुगा सबै त्यसमै थियो। भरे त झोलै छैन घर आउँदा त।
फेरि रिटर्न गएको होइन त त्यति राति कसरी आएको थियौँ हामी?
धन्न भेटायो।
धन्न जेन्युन मान्छेले राखिदिएर रहेछ।
हो त। कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर, कता हिँडेको, कता हिँडेको?
म चाहिँ जहाँ जान लाग्छु त्यो हजुरलाई राम्ररी थाहा छ, मैले हजुरलाई वृत्तान्त बताएर हिँडिरहेको छु होइन हजुर?
मलाई सबै थाहा हुन्छ तिम्रो, मलाई तिम्रो सबै थाहा हुन्छ।
या इभन मैले सास फेरेको पनि हजुरलाई थाहा हुन्छ। सो या म भन्न चाहिँ चाहिनँ यो पब्लिकमा, गाइजहरू बुझ्नु होला होइन, बट या केही सिक्रेट छ।
के रे नानी, के रे भन्न प्लिज, के भन्नु प्लिज भन्।
दाँतमा के अड्केको सड्केको त छैन,
अनि आँखामा
आँखा पनि के छैन नि।
कचेरा। यो बाहिर जान लागेको होइन, यो बाहिर जान लागेको होइन।
सो मिन।
अनि मलाई के सोध्यो, दिदी हेर्नु मेरो दाँतमा केही अड्केको सड्केको, आँखामा कचेरा सचेरा छ कि, आँखामा कचेरा सचेरा छ कि छैन।
हजुर मात्रै बेर पायो।
हामी यहाँ हाँसेको हाँसैछौँ।
मेरो फोन आयो। हजुर भन्नु त। ल ल म निक्लिन आँटेको अब,
अब बिकु आइसक्यो भने अनि बिकुले के भन्ने हो?
अनि निक्लिन्छु अब निक्लिहालेको।
कहाँ हो बेला न बेला
म साथी भेट्नु जानु लागेको कि
ए राति बिरात साथी भेट्नु जाने भन्ने कुरा गरेको
अहिले आइहाल्छु त एकैछिनमा।
चटक चटक परेर बाफ्रे बाफ कपालमा आमा हो।
अरू कमेन्ट गर्छु बिकु।
के हो यो पारा बहिनी?
होइन कि साथीलाई भेट्न जानु लागेको, तर आइहाल्छु एकैछिनमा।
कस्तो हो यो बेलुका बेला भेट्छ साथी? कस्तो साथी?
होइन कि त्यो
कस्तो हो यो बेलुका बेला भेट्छ साथी? कस्तो
यति राम्री भएर त्यही माथि होइन बिकु,
साथीको त्यो कामै
यति राम्रो भएर कहाँ हो?
त्यही माथि यति राम्री भएर। ल चाला मलाई ठिक छ नि अरू?
चाला मलाई ठिक छैन, बोला बिस्तारै ल्याउ त, एकैचोटि पठाइदियो टन्टै साथ होइन त।
होइन, त्यो साथी लाने खालको साथी होइन नि त, त्यो साथी लाने खालको साथी होइन नि त,
बेला लाने खालको साथी होइन, बेला लाने खालको साथी होइन, थाहा पनि रहेछ मेरो
आउट अफ फ्रेम भएछ, अलिकति बिचमा आइज।
त्यो लाने खालको साथी होइन कि
लाने खालको साथी होइन।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
त्यो यसो भेटघाट मात्रै साथी
होइन नि बल्ल बल्ल दाइको घरमा आएको छौ नि, रात बिरात हिँड्यो भने के गर्छौ?
होइन। म आइहाल्छु।
आइहाल्छ नि, आइहाल्छ, उसको सानो काम छ अरे।
She knows me better, so yeah.
Yes.
When she is here, no need to fear.
Yeah, got it. Baba, all the best, fighting, डर के आगे जीते।
Thank you. High five. ठीक है.
God bless you, I love you.
See you एकछिनमा।
Okay, all the best, all the best.
Thank you. I gonna win it.
Yes, you can.
Yeah.
Few moments later.
So म चाहिँ यहाँ सेल्सबेरीमा बेलुका के पकाउँ डिनरमा भनेर डिनरको लागि सामान लिन आएको छु है। अब बल्ल बल्ल बहिनी घरमा आएको, अलिकति केही एक्स्ट्रा अलि मिठो चिज बनाऊँ भनेर चाहिँ घरमै खानेकुरा भएको छ। एलु एकछिन बाहिर गएको छ, ऊ आउनुभन्दा अगाडि केही मिठो चोखो पकाएर राखिराखौँ भनेर म यहाँ सेल्सबेरीमा सपिङ गर्न आएको छु है त। के बनाउँछु कसो बनाउँछु म हजुरलाई देखाइहाल्छु। के लगौँ त म, स्पागेटी बनाइदिउँ कि? स्पागेटी नै बनाउनु पर्ला।
बनाएको चाहिँ कति दिनुहुन्छ?
Few moments later.
So guys, मैले चाहिँ स्पागेटी लिएर आएँ होइन। अनि एलु पनि साथीहरूसँग भेट्न गएको छ। अनि फेरि त्यो कतिखेर आउने हो, फेरि त्यो फेरि धेरै खान सक्दैन, अनि धेरै खासै नबनाऊँ, फेरि भोलि मङ्गलबार हो, अनि ननभेज भोलि हाम्रो चाहिँ चल्दैन, अनि फेरि भोलि उब्रियो भने झ्याउ हुन्छ। अनि त्यही भएर चाहिँ मैले आज हामी चाहिँ डिनरमा स्पागेटी बनाउँदैछौँ। अनि मैले यहाँ ल्याएँ एक प्याकेट स्पागेटी अनि किमा राखेर अब म स्पागेटी बनाउँछु है त। सो मैले स्पागेटीको लागि सबै सामान प्रिपेयर गरिसकेँ।
के भयो?
दिदीले आन्टीले अफ भएन, आन्टीले अफ भएन रुममा।
सो यो चाहिँ बाबुको खाना, बाबुको खाना पनि रेडी भइसक्यो। फर्स्टमा बाबुलाई खुवाइदिन्छु। बेबी हाई गाइज भन्नु न, के छ भन्नु न, ठिक छ भन्नु न, माम खान्छु ल भन्नु न, फेरि हात निकालेर बोल, माम खान्छु आइस भन न।
के छ?
अब बेबी माम खान्छ। बाबुलाई चाहिँ मैले यहाँ चिकन दाल के भयो के ए
के भएको रहेछ?
सानो हड्डी परेको रहेछ।
हड्डी हेरेँ, हड्डी हेरेर ल्याएको मिलेछ।
चिकनको झन् मैले
मैले पनि हड्डी खाने।
बोन राखेर बनाइरहेको थिएँ। ल बाबा ल, मिठो छ खाऊ।
खावाज छाबाज।
हामीलाई चाहिँ स्पागेटी बनाए पनि यसलाई चाहिँ म जहिले पनि डिफ्रेन्टै खाना खुवाउँछु। खाना त अब पिरो नहालिकन स्पागेटी दियो भने पनि खाना त मिल्छ नमिल्ने होइन, तर पनि 5 इयर्स उसले घरको हेल्दी फुड खाओस् भन्ने चाहिँ मेरो कन्सेप्ट हो होइन। अब 5-6 वर्षपछि भनौँ न अलिकति ऊ जति मेच्योर हुँदै जान्छ, जति ठुलो हुँदै जान्छ, उसले गएर बाहिरको जङ्क फुड त यसले खाने नै हो होइन। तर पनि अहिले सानो छ, उसको फाउन्डेसन अलिकति बलियो गरिदिउँ ताकि पछि गएर ऊ अलिकति भए पनि हेल्दी होस्। किनकि सानैदेखि मैले अनहेल्दी चिज खुवाएँ भने त पछि गएर पनि उसले खान्छ नै, तर सानोमा अलि हेल्दी खायो भने अलि ऊ स्ट्रङ होस् पछि गएर भन्ने हिसाबले चाहिँ मैले खासमा उसलाई बाहिरको चिजहरू खासै दिन मन लाग्दैन कहिले। अब अहिले चाहिँ अहिले बरु अलिअलि यसले यताउति खान थालेको होइन भने कम्प्लिट 3 इयर्स त मैले उसलाई मैदाको आइटम, बाहिरको चक्लेट, बिस्किट, नुडल्स अनि यो प्याकेटको फुडहरू अनि चिप्सहरू अनि यो प्याकेटको जुसहरू भयो होइन, यो मैले उसलाई कम्प्लिटली ब्यान नै गरेको थिएँ। मैले केही पनि दिएको थिइनँ कि उसलाई, अन्ली घरको फुड। म कतै जाँदैछु भने पनि म घरबाट बनाएर टिफिनमा प्याक गरेर लान्थेँ है। अनि कतै जाँदैछु भने पनि हामी ग्यास बोकेरै जान्थ्यौँ, त्यही ग्यासमा पकाएर खुवाउँथेँ मैले उसलाई। मैले 3 इयर्स चाहिँ उसलाई मैले बाहिरको चिज कम्प्लिटली केही पनि दिइनँ। अब अहिले त अलिक ठुल्ठुलो हुँदैछ अनि स्कुलतिर पनि देख्छ, अरू बेबीहरूले पनि खाएको देख्छ र उसको अलिकति बानी बिग्रिएको छ र आजभोलि चाहिँ अलिअलि मुख छाडेको छ यसले होइन भने चाहिँ 5-6 इयर सकेसम्म त 10 इयर्स हो होइन, तर पनि 5 इयर्स चाहिँ कम्प्लिटली उसलाई बाहिरको चिज नदिउँ भन्ने मेरो कन्सेप्ट। अनि हाम्रो चाहिँ उता स्पागेटी पाक्दैछ अनि यहाँ पहिले चाहिँ बाबुलाई खुवायौँ भने अनि हामी पनि आनन्दले खान पाइन्छ नि त, त्यही भएर चाहिँ उसलाई चाहिँ फर्स्टमा खुवाइदिन्छु। अब बेबी आऊ, come here baby, come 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 come, हाम मेरो सानो हाम।
मलाई पनि भुट खाने भुटहरू मलाई मलाई पनि
सो हाम्रो dinner is ready guys, spaghetti keema spaghetti is ready.
केमा जाने?
मैले फटाफट बनाइसकेँ। अब एलु चाहिँ आउन टाइम लाग्छ अरे, सो हामी बुढाबुढी चाहिँ खाँदै गर्छौँ है त।
मलाई पनि भुटा।
कस्तो भएको छ? मिठो छ?
खाना चाहिँ मेरो बुढीले एकदम मिठो बनाउने कि, जे कुरा पनि बाहिर फेरि हुन त बुढालाई मिठो माने खानै पऱ्यो। मिठो छ एकदम, झकास छ एकदम। खोर्सानी पो ल्याएको अझ,
नेपाली स्टाइल,
अझ खोर्सानी।
नेपाली स्टाइल। यो हातले यति मिठो नबना न भन्छु, तर के गर्नु मिठो भइहाल्छ।
यो हातले यति मिठो नबना न भन्छु, तर के गर्नु, मिठो भइहाल्यो।
साँच्चीकै मिठो छ, यस्तो मिठो भएछ नि, दामी।
यस्तो मिठो बनाउनु थाल्यो भने नि हातले धेरै दुःख पाउँछ कि, सबैले मिठो खानु खोज्छ नि त।
मिठो त बनाउनु पऱ्यो नि, मिठो खानेपछि।
बब्बाल मिठो।
2 hours later.
So she is back again. So how was your date?
Date?
ये कहाँ डेट? डे भन्दैछु म, कसैलाई डे भनेको डे
ए ठिकै थियो डे। त्यो डे थिएन दिदी, त्यो इभिनिङ थियो।
के थियो?
हम मालूम है तेरे बाप को मत सिखा, चल।
जे भए पनि
ठिकै थियो, राम्रै थियो,
किन?
देख तो कैसे शर्मा रहा।
राम्रो थियो।
Blushing blushing.
I am not blushing by the way.
No you are.
No no,
Yes ठिकै छ। अब मान्छे डेटमा गएर आइसकेपछि नि डेलाई पनि डेट सुन्छन् रे कि।
डेट भन्नुभएको थियो बाई the way उहाँले।
प्यारी समझ गई।
मलाई डे भनेको थिएँ, रमाइलो भयो नि।
रमाइलो भयो।
सो गाइज, ऊ चाहिँ अब धेरै दिनपछि मैले भेटेको अनि आज दिन कटेको पनि थाहा भएको छैन, किनकि हामी एकछिन पनि छुट्याएको छैनौँ। अनि बिहानदेखि हामी भेटेदेखि गफ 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 मात्र चलिरहेको छ। अनि यस्तो छिटो टाइम स्पेन्ड भयो आज है, आज दिन कटेकै थाहा भएन होइन, किनकि एलु र म दिनभरि गफ गर्दा गर्दा झन्डै उसको बायोमेट्रिक पनि छुटेको हो। बिचरा धन्न पठाउ भाइले टाइममा पुर्याइदिनु भयो र उसले त्यहाँनिर के के गर्नुपर्ने गर्यो होइन। होइन भने त लिटरली 1:30 बज्न आँट्दै थियो है। धन्न यसले 12:45 बजे टाइम हेरेर थाहा पाइहाल्यो है। अनि जे होस् अब दिनभरि बस्यौँ हामी, गफसफ गऱ्यौँ, बहिनी बाहिर जानु थियो बाहिर गई, जे होस् रमाइलो भयो नि त आजको दिन।
एकदम मलाई त धेरै पछि दिदीसँग भेट भयो अनि त्यो पनि एकदम रमाइलो। अनि म बाहिर गएको थिएँ अघि भर्खरै मेरो साथी भेट्नलाई, अनि त्यहाँदेखि दिदीले नै मलाई रेडी बनाएर पठाउनु भएको हो होइन। यो कपाल सपाल कल गर्नेदेखि लिएर इत्यादि इत्यादि सबै दिदीले नै यस्तो गर, यस्तो लगा, यस्तो गर, यसरी जा भनेर दिदीले नै मलाई पठाउनु भएको हो। सो या
हाम्रो दिदी कस्तो कुल छु म।
सिज लाइक यस्तो कुल हुनुहुन्छ, यस्तो कुल जस्तै सोच्नु होइन। सिज एकदम स्ट्रिक्ट है, एकदमै स्ट्रिक्ट, नहुने यताउति कुरा छ भने यस्तो छुच्ची हुनुहुन्छ, you can't even imagine होइन। त्यो त मैले भोगेको छु नि त। अनि त्यहाँ पछाडि अनि मलाई डर पनि लाग्छ, तर I share each and everything दिदीलाई होइन। अनि त्यहाँ पछाडि दिदी म यस्तो यस्तो जान लाग्छु भनेपछि बुझिहाल्नुहुन्छ, तर दिदीले नि दिदी मैले ढाँटेको र नढाँटेको दिदीले पत्ता लगाइहाल्नुहुन्छ यु। अनि त्यहाँदेखि अनि भन्ने बित्तिकै अनि ल ठिक छ भनिहाल्नुभयो, ल तँलाई म कपाल कल गरिदिन्छु भन्नुभयो। अनि ल हुन्छ भने अनि ड्रेस 3-4वटा चेन्ज गर्न लाउनु भयो, अनि जुनमा राम्ररी देखिए त्यसमा चाहिँ ल जान नि भनेर पठाउनु भयो। सी is एकदमै धेरै सपोर्टिभ अनि yeah she is so cool, I love her.
हाम्रो दिन गए पनि दिदीबहिनीहरूको दिन त आउँछ नि त, अनि बहिनी हो होइन। अनि मलाई त कस्तो लाग्छ भने मेरो साथीभाइ बहिनीहरूलाई चाहिँ कसैले पनि नराम्रो नभनोस्, उनीहरू चाहिँ एकदम स्मार्ट देखोस्, लुक्स वाइज पनि होइन, एटिट्युड वाइज पनि एकदम स्मार्ट देखोस्, राम्रो देखोस्, सबैले राम्रो भनोस् जस्तो लाग्छ। अनि रेडी सेडी गर्दै अनि ऊ बाहिर गएर पनि आयो। अनि त्यही हो, आजको दिन एकदम बहिनीसँग कटेको थाहा पनि भएन। अनि it's to late, अब चाहिँ हामी पनि सुत्नुपर्ने हुन्छ, तर स्टिल हामी गफै गरिरहेको छौँ होइन, दुईजनाको अहिलेसम्म पनि गफ सकेको छैन। अब अझै भ्लग इन अहिले चाहिँ म भ्लग इन गर्न आएको होइन, अब यो भ्लग इन गरेर पनि फेरि हामी मेबी गफ कन्टिन्यू गर्छौँ होला होइन। अनि सो भ्लग यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. भोलि फेरि नयाँ भ्लग नयाँ कन्टेन्ट लिएर आउँछु, तर अहिलेको लागि चाहिँ बाई बाई, गुड नाइट।